म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ। तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो, यो मनले थाहै नदिई तिमीतिरै डेरा सार्यो। मायाले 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 लौ हेर मार्यो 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 मार्यो, मायाले लौ हेर मार्यो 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 मार्यो, मायाले लौ न के गर्यो गर्यो गर्यो, मायाले लौ हेर मार्यो मार्यो मार्यो। जय जयकार स्वामी देना साथ हमारा।
दर्शक महानुभावहरू नमस्कार। हामी विभिन्न विषयमा चर्चा परिचर्चा अनि बहस गर्ने गर्दछौँ। विशेषतः जनताले जान्न चाहेका कुराहरू, बुझ्न चाहेका कुराहरूमा पनि हामी बेलापाखा बहस गर्ने गर्दछौँ। विशेषतः गाउँघरमा लुकेका प्रतिभा या अन्य समाजमा लुकेका व्यथितिहरूको विषयमा पनि हामी बोल्ने गर्दछौँ। र आज हामी एउटा समाजमा लुकेको प्रतिभा जो गायन क्षेत्रतर्फ एकदमै रुचि राख्ने युवा कैलालीको घोडाघोडी नगरपालिकामा हामी यतिखेर आएका छौँ। उहाँ गायन क्षेत्रमा एकदमै रुचि राख्नुहुन्छ तर अवसर नपाएर अवसरको खोजीमा हुनुहुन्छ। आज हामीसँग उहाँ आउनुभएको छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। सर, स्वागत छ हजुरलाई।
नमस्कार हजुर, मेरो परिचय रहेको छ हिक्मत थापा, अनि बस्ने ठाउँ चाहिँ घोडाघोडी नगरपालिका 1 सुखड।
हजुरको परिचय? हजुर, जसो तपाईँ सानैदेखि यो क्षेत्रमा, गायन क्षेत्रमा लाग्नुभएको हो, पछि आएर यो गाना गाउनुपर्छ कसैको देखेर वा सुनेर यो क्षेत्रमा आउनुभएको हो?
यो क्षेत्रमा सानैबाट नै अब जति बेला चाहिँ अब पढ्ने क्रममा चाहिँ त्यति बेला नै अब सङ्गीतलाई सुनिन्थ्यो।
हजुर हजुर।
अब प्लेटफर्म भनेको चाहिँ अब नेपाल आइडलमा जाने अवसर त आएको थियो, त्यति बेला चाहिँ अब गरिबीको कारणले गर्दाखेरि चाहिँ अब जान पाइएन,
नेपाल आइडलमा जाने अवसर पाउँदा पाउँदै तपाईँ गरिबीको कारण त्यो ठाउँमा जान पाउनु भएन, एकदम दुःखद कुरा होइन?
पाएन। हेर्नुहोस् हजुर हजुर,
तपाईँ कस्ता खाले गीतहरू गाउनुहुन्छ प्राय?
प्रायः म आधुनिकहरू अनि पप गीतहरू, हिन्दी सङ्गहरू पनि गाउँछु।
सो एउटा तपाईँलाई सबैभन्दा मनपर्ने कुन कलाकार, यसको गाना मनपर्ने हुन्छ नि त सबैलाई, तपाईँलाई कसको गाना मनपर्छ, कस्तो खाले तपाईँ गाना गाउनुहुन्छ तपाईँलाई मनपर्ने?
मलाई चाहिँ अब पुष्पन प्रधानजी
हजुर
कलाकार हुनुहुन्छ, उहाँको सङ चाहिँ मैले एकदम काम गर्ने क्रममा पनि अब गुनगुनाइराख्ने अनि सुनिराख्ने, अनि उहाँको गाना चाहिँ मलाई साह्रै मनपर्छ।
हजुर। जसो उहाँकै गानाबाट सुरुवात गरौँ त एउटा, होइन?
हुन्छ, म फेरि एकदम भावुक नर्मल हुन्छ कि, किनकि अब पीडाहरू चाहिँ अब मनमा हुन्छ, अब देखाउन सकिँदैन।
हजुर।
अब धेरै अब चुनौतीको यात्राहरू पनि हुन्छन्।
कतिपय पीडाहरू लुकाएर होइन?
हजुर, अब चुनौतीको यात्राहरू पनि हुन्छ। अब त्यो चुनौतीको यात्रा चाहिँ अब अपनाउँदै अझै यो सङ्गीतलाई चाहिँ मैले भुलेको छैन, अझै पनि माया चाहिँ गरिरहेको छु।
हजुर, एकदम।
म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ। दिमागै खुस्क्यो भने बिर्सुला तिमीलाई, दिमागै खुस्क्यो भने बिर्सुला तिमीलाई, तिमी बिना यो जिन्दगी नै सोच्नु छैन मलाई, यस्तै बाचा गरेको अहिले जस्तो लाग्छ, यस्तै बाचा गरेको अहिले जस्तो लाग्छ, यस्तै बाचा गरेको जस्तो जस्तो लाग्छ, तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ।
जसो तपाईँको यो मधुर स्वर सुनिसकेपछि जो कोही पनि चकित पर्छन्, किन अहिलेसम्म कहाँ गएर यसो आवाज लुकेको होला भन्ने पनि लाग्छ होइन सबैलाई।
हजुर हजुर।
जसो तपाईँले कुनै स्टेजमा अथवा गाउँघरमा हुने कार्यक्रमहरूमा कहिले सहभागी भएर त्यो ठाउँमा तपाईँले आफ्नो कला प्रस्तुत गर्नुभएको छ?
आजभन्दा
हजुर
2068 सालतिर चाहिँ मैले स्टेजमा हुन्छ नि
हजुर
गाना गाइयो। त्यहाँ चाहिँ अब स्टेज प्रोग्रामहरू हुन्छ।
हजुर
अब त्यो प्रोग्राममा चाहिँ अब गाउने क्रममा चाहिँ अब पछि अब विवाह भइसकेपछि मैले त्यो सङ्गीतलाई बिर्सिएँ हेर्नुहोस्।
ए
केही समयपछि चाहिँ अब याद आयो सङ्गीत मैले आफ्नो कलालाई चाहिँ देखाउनुपर्छ भनेर चाहिँ एउटा प्लेटफर्म भनेको चाहिँ सिजन 3 नेपाल आइडल, त्यहाँ चाहिँ धेरै साथीहरूले चाहिँ जानुपर्छ तपाईँको आवाज छ भनेर धेरै साथीहरूले चाहिँ मलाई सपोर्ट गर्नुभयो।
हजुर हजुर
अनि प्लेटफर्म त्यही अब नेपाल आइडलमा गएर चाहिँ अब आवेदन गरियो।
हजुर।
त्यहाँ धेरै कुराहरू चाहिँ अब सिकियो। सिकेर चाहिँ अब यो कुरालाई चाहिँ अब सक्सेसफुल भए पनि नभए पनि सङ्गीतलाई चाहिँ कहिले बिर्सिने चाहिँ।
सङ्गीतलाई बिर्सिनु हुँदैन, सङ्गीतमै रम्नुपर्छ, सङ्गीतमै झुम्नुपर्छ भन्ने पुनः तपाईँ सङ्गीततिरै फर्किनुभयो।
हजुर हजुर हजुर।
जसो अघि गानाको सुरुवातमै तपाईँ भावुक हुनुभयो होइन, तपाईँ भावुक हुनुको कारण के तपाईँको घरको आर्थिक अवस्था अथवा तपाईँको अवस्था के हो, कस्तो छ?
मेरो चाहिँ म चाहिँ अब सानै उमेरबाट चाहिँ यो फर्निचर
हजुर
सम्बन्धी काममा चाहिँ अब हिँडिराख्ने।
हजुर।
अनि त्यही कारण चाहिँ यो फर्निचर सम्बन्धी गर्दा गर्दा हामीले एउटा अब प्लान गऱ्यौँ कि अब बिजनेस गर्नुपर्छ। फर्निचर खोल्यौँ, फर्निचर खोलेर चाहिँ फर्निचर डुब्यो हेर्नुहोस्। अनि डुबिसकेपछि अब हाम्रो चाहिँ अब त्यो घर घरेडी पनि बिक्री भयो हेर्नुहोस्। बिक्री भइसकेपछि अहिले हामी भाडामा छौँ हेर्नुहोस्। अब धेरै पीडाहरू छन् हेर्नुहोस्। यो पीडाहरू चाहिँ अब मनमै छ हेर्नुहोस्। आफ्नो पीडा चाहिँ कसलाई अब देखाउने हेर्नुहोस्, कसैले बुझिदिने छैन हेर्नुहोस् यहाँ। त्यसैले अझै पनि हार मानेको छैन मैले, मेहनत
अझै उठ्नुपर्छ र सङ्गीतमा लाग्नुपर्छ भन्ने तपाईँमा जोस जाँगर जो पुरानो दिनमा थियो अझ छँदैछ।
छँदैछ। हजुर हजुर हजुर,
सङ्गीतप्रति तपाईँको माया हिजोको दिन र आजको दिनमा उत्तिकै छ।
उत्तिकै छ हेर्नुहोस्।
त्यसो अर्को गाना जाओस् न।
एउटा हिन्दी सङ सुनाउन चाहन्छु म।
एकदम एकदम।
क्या कभी अंबर से सूर्य बिछड़ता है, क्या कभी बिन बाती दीपक जलता है, क्या कभी अंबर से है सूर्य बिछड़ता है, क्या कभी बिन बाती दीपक जलता है, कैसे है ये अनहोनी हर आँख हुई नम, छोड़ गया जो तू कैसे जिएंगे हम, तू ही किनारा तू ही सहारा तू ही हमारा, सूरज तू ही तारा, जय जयकारा जय जयकारा, स्वामी देना साथ हमारा।
जसो तपाईँ जुनसुकै गानामा त्यत्तिकै तपाईँको भनौँ न भोइसमा पावर छ, त्यत्तिकै एनर्जी छ, यो कहाँबाट आउँछ, कसरी आउँछ?
यो चाहिँ मेहनत गर्नुपर्छ हेर्नुहोस्। मेहनत चाहिँ अब मेहनत गरिराख्यो भनेपछि हजुरको चाहिँ भोकलहरू अटोमेटिकली नै खुल्दो रहेछ सर है। अब म तयारी गर्नुपर्छ सर, मेहनत।
जसो तपाईँ भनौँ न हामी कहाँ अब गानाको लागि जसो भनौँ न म्युजिकको लागि कुनै भनौँ न त्यस्तो लागि आयो भने अब तपाईँ अगाडि तयारी गरिराख्नुहुन्छ होइन?
हजुर हजुर हजुर। पहिला चाहिँ थाहा थिएन हजुर, पहिला चाहिँ मलाई थाहा थिएन त्यो चाहिँ अब सङ्गीतको बारेमा चाहिँ। त्यहाँ नेपाल आइडल 3 मा चाहिँ गइसकेपछि धेरै कुराहरू बुझियो। त्यहाँ गएर चाहिँ अब साथीहरू चाहिँ अब भेटिए, धेरै साथीहरूले चाहिँ अब यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर चाहिँ सल्लाह पनि दिए।
सङ्गीत क्लास लिनु भएको छ कि छैन कहिले?
सङ्गीत क्लास चाहिँ मैले लिएको चाहिँ छैन। सङ्गीत क्लास
अहिले सङ्गीत क्लास नलिएर आफ्नै भनौँ न त्यो अरूको सुनेर देखेर त्यसरी गाइराख्नु भएको छ।
हजुर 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 हजुर
त्यसो सङ्गीत क्लास लिएको भए अझै मैले केही सिक्न पाएको भए म अझै राम्रो गर्न सक्थेँ यो क्षेत्रमा भन्ने लाग्छ।
लाग्छ। हजुर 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 एकदम
जसो तपाईँले नेपाली कलाकार सबैभन्दा बढी रुचाउने कलाकार पुष्प, त्यसपछिका अन्य जो अहिलेका आधुनिक पप कलाकारहरूको?
एकदम। पुष्पन प्रधानजी नै। हजुर। पप कलाकार हजुरको अब मलाई नवीन के भट्टराई मनपर्छ।
जसो उहाँको गाना कतिको गाउने गर्नुहुन्छ, गुनगुनाउने गर्नुहुन्छ?
गाना चाहिँ उहाँको सुन्न त सुनेको छु, तर अब खासै उहाँको गाना चाहिँ त्यति मलाई याद छ, याद।
जसो तपाईँको परिवारमा को को छ? जसो भन्नुभयो म विवाहितमा बाँधिसकेपछि होइन, यो क्षेत्रबाट अलि ब्याग हुनु पर्यो त्यो कारणले होइन।
हजुर हजुर हजुर, किनकि विवाह गरिसकेपछि चाहिँ धेरै कुराहरूको जिम्मेवारी थप हुँदो रहेछ। अनि थप भइसकेपछि अब त्यो जिम्मेवारी चाहिँ अब भूमिका निभाउनु पर्दो रहेछ। त्यही कारण चाहिँ अब त्यो चाहिँ अब प्याकअप हुनुभयो हेर्नुहोस्, प्याकअप पर्नु बाध्य भयो हेर्नुहोस्।
जसो तपाईँले बिजनेस आफ्नै त्यो आरा मिल खोल्नुभयो अथवा फर्निचर सेट खोल्नुभयो, त्यो भनौँ न त्यो बिजनेस तपाईँको डुब्यो, आज अर्को भाडामा बसिराख्नु भएको छ।
हजुर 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 हजुर
पीडा यथावत तपाईँसँग धेरै छन् होइन?
हजुर, धेरै छ हेर्नुहोस्, धेरै छ हेर्नुहोस्,
पीडाको बिचमा पनि सङ्गीतलाई भुल्नु भएको छैन, सङ्गीतमै लागिराख्नु भएको छ।
भुले हेर्नु एकदम एकदम हेर्नुहोस्। उहाँ सङ्गीत त म सायद म मरेपछि मात्रै बिर्सिन्छु होला।
त्यति तपाईँको नसा नसामा सङ्गीत छ।
हजुर,
त्यसो कुनै तपाईँलाई अहिलेसम्म अफर आएको छ त्यस्तो कुनै?
अफर चाहिँ मलाई आएको थियो धनगढीदेखि एकजना सरले चाहिँ म तपाईँलाई चाहिँ रेकर्ड गरिदिन्छु, यो गाना चाहिँ रेकर्ड गर्नुहोस् भनेर चाहिँ भन्नुभएको थियो, सपोर्ट गर्नुभयो।
हजुर
अनि त्यति बेला चाहिँ अब फर्निचर थियो, अनि दाइसँग चाहिँ मैले दाइ म जाँदैछु, उहाँ सरले चाहिँ मलाई अफर दिनुभएको छ भनेर दाइलाई सोधेँ मैले।
हजुर।
दाइले चाहिँ जाने दिनु भएन। त्यसपछि चाहिँ अनि फर्निचरमा लागिसकेपछि त्यो उसमा चाहिँ अब जान पाइएन।
त्यसो उहाँ सरले कुन गाना रेकर्डको लागि हजुरलाई अफर गर्नुभएको छ, त्यस्तो कुनै छ?
उहाँको गाना त अलि मैले भुलिसकेँ, 2-3, 4-5 वर्ष अगाडिको कुरा हो, लकडाउनभन्दा अगाडिको कुरा हो।
तपाईँलाई सबैभन्दा बढी मनपर्ने गाना कुन चाहिँ नेपाली क्षेत्रमा, नेपाली सङ्गीतमा?
गाना मनपर्ने गाना भन्नुभयो, गाना हुन्छ, म एउटा गाना सुनाउँछु।
हजुर हजुर हुन्छ।
माया गर्छु भन्नेले रिमाई माया देखाइदेऊ, मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमाई माया देखाइदेऊ।
आज म सङ्गीत क्षेत्रतर्फै फर्किन्छु भनेपछि हजुरको घर परिवारले कतिको हजुरलाई फर्किनुपर्छ भनेर सपोर्ट गर्छन्?
सपोर्ट गर्नुभएको थियो आमाले चाहिँ सपोर्ट गर्नुभएको थियो। पछि अब समाजमा अब कोही अघि बढ्न लागेको देख्यो भनेपछि चाहिँ अब रिस गर्ने भए, त्यसमा के हुँदैन के हुँदैन भनिदिने भए। आमा चाहिँ कान सुन्नुहुन्न, बिमारी हुनुहुन्छ।
हजुर
अनि अब अरूले चाहिँ भनेपछि मात्रै आमाले मान्नुहुन्छ, कान सुन्नुहुन्न आमाले चाहिँ।
हजुर
आमाको कान चाहिँ अलिकता, दुईवटा कान चाहिँ अलिकता कमजोर छ।
हजुर।
अनि मेरो पनि हल्का, अनि यो कान चाहिँ हल्का कमजोर छ हेर्नुहोस्, यो चाहिँ हल्का जालीमा चाहिँ अलिकता उ छ, अनि त्यो म्युजिकलाई चाहिँ अलिकता कन्ट्रोल गर्न चाहिँ गाह्रो हुन्छ, ध्यान दिएर सुन्नुपर्ने हुन्छ।
ए
त्यही भएर चाहिँ यो कान चाहिँ हल्का अलि मेरो उ छ।
आज घरको आर्थिक अवस्था आफै म्युजिक भनौँ न त्यो किसिमको रेकर्ड गर्न सक्ने अवस्था छैन तपाईँको।
हजुर हजुर, छैन हेर्नुहोस्, एकदम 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 आर्थिक स्थिति एकदम कमजोर हेर्नुहोस् सर, एकदम डुबेर।
व्यवसायबाट डुबेर आज अवस्था कमजोर हुन पुग्यो।
हजुर हजुर, सपना अब धेरै ठुलो सपना अब बोक्न त बोकेको थियौँ हेर्नुहोस्। अब त्यही अब बिजनेसमा अब तपाईँको हेर्नुहोस् अब घाटा लागिसकेपछि अब हेर्नुहोस् अब घर बिक्री नै, अब घरबार नै बिक्री गर्नुपर्ने बाध्य भयो हेर्नुहोस्। अहिले चाहिँ त्यस्तै भाडामा चाहिँ बसिरहेछौँ। अब काम गरेर नै अब त्यही हो ज्याला मजदुरी गरेर नै चाहिँ अहिले जीविकोपार्जन चलिरहेको छ हेर्नुहोस्।
त्यसो तपाईँको भोइसमा मैले भनौँ न हामीले सुन्दा एकदमै दम देखियो क्या, क्या मजाले तपाईँको भोइसमा दम छ त्यत्तिकै नै होइन।
हजुर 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 हजुर,
सो तपाईँ भोइस लेभल हाई लेभलको मात्र गाउनुहुन्छ कि लो लेभलको गाना पनि त्यत्तिकै गाउनुहुन्छ, के छ?
लो लेभलको पनि गाउँछु, हाई लेभलको पनि। अब
त्यसो एउटा लो लेभलको जाओस् न त।
मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्ने ढङ्ग छ, नागबेली चाल छ मायाको छाल छ साँच्चै कमाल छ। मैले हल्का मलाई गाह्रो भइरहेछ यो अस्तिबाट चाहिँ यो मेरो चाहिँ यो भाग छ नि सर, हल्का यो आँखामा चाहिँ अलिकता इफेक्ट परिरहेको छ, गाह्रो महसुस भइरहेछ।
हजुर हजुर।
अस्ति चाहिँ नसा सम्बन्धी डक्टरलाई पनि देखाएँ मैले, हजुरको चाहिँ यो नसा सम्बन्धी भएको छ भनेर चाहिँ औषधि उपचार गरिरहेको छु मैले।
हजुर।
अनि यहाँ दुखिरहेको छ कि सर हेर्नुहोस्।
अहिले उपचार गरिराख्नु भएको छ, जे होस् अप्ठ्यारो भइरहेछ हजुरलाई।
हजुर हजुर हजुर, अप्ठ्यारो हजुर, गाउन मिलिरहेको छैन किनकि हजुरको यो नसा हुन्छ नि, नसा सम्बन्धी अस्ति मैले यो ओम फार्मेसीमा देखाएँ मैले, अनि ओम फार्मेसीमा चाहिँ हजुरलाई चाहिँ नसा सम्बन्धी भइरहेको छ।
हजुर।
मलाई कस्तो रोग भनेपछि उहाँले चाहिँ नसा सम्बन्धी प्यारालाइसिस सम्बन्धी देखाउनु भयो। यो आँखा चाहिँ हजुरको झिम्किन्छ, यो आँखा चाहिँ तपाईँको खासै झिम्किन्न कि। यो पहिला चाहिँ सुरुमा चाहिँ तपाईँको यो आँखा तपाईँको एक पलक पनि हुन्थेन हेर्नुहोस्, पलक मतलब नझिम्किने त्यस्तो भइरह लक्षण।
प्यारालाइसिसको लक्षण देखायो।
हजुर लक्षण हो, त्यही भएर चाहिँ गाह्रो महसुस भइरह, त्यही भएर चाहिँ।
हुन्छ, हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ हजुरलाई।
हजुर हजुर कोही सहयोगी भावना हुनुहुन्छ भनेपछि मलाई सहयोग गर्न सक्नुहुन्छ।
उपचार निरन्तर गर्नुहोस् होइन। अनि भनौँ न
मित्रहरू फेसबुकमा जति पनि हुनुहुन्छ, मलाई चिने नचिने सम्पूर्णलाई चाहिँ म एकदम हात जोडेर म अनुरोध गर्दछु। म एउटा निम्नवर्गको मान्छे हो अनि सङ्गीत प्रेमी हो अनि म बिमारी मान्छे पनि हो। अब हजुरले चाहिँ मलाई यदि हेल्प गर्न सक्नुहुन्छ भनेपछि प्लिज हेल्प गरिदिनु होला। म बिमारी मान्छे हो, मैले हजुरलाई चाहिँ अब झुटो बोलेको छु भनेपछि मेरो घर आएर पनि हजुरले बुझ्न सक्नुहुनेछ।
जसो आज तपाईँ जो हिजो फर्निचर चलाइराख्नु भएको थियो, आज भाडामा बसिराख्नु भएको छ, आज भनौँ न व्यवसाय फेरि सुरुवात गरिराख्नु भएको छ अथवा अन्यको काम गरिराख्नु भएको के छ आजको दिनमा?
व्यवसाय चाहिँ मैले अब पसल चाहिँ हजुरको अब डुबिसकेपछि अहिले अब लगानी अब छैन हेर्नुहोस्। अब लगानी नभएपछि के गर्ने?
हजुर
अब लगानी नभएपछि तपाईँको घुम्ती शिविरमा चाहिँ जहाँ बोलाउँछन् त्यहीँ गएर चाहिँ काम गर्ने गर्छु मैले।
हजुर हजुर
त्यसैमा अलिक गुजारा चलिरहेको छ। अब कहिले पाइन्छ काम, कहिले पाइँदैन हेर्नुहोस्। अब काम भएको दिन चाहिँ काम गरिन्छ, नभएको दिन चाहिँ अब त्यस्तै बस्नुपर्ने हुन्छ।
हजुर।
महिनामा कहिले 20 दिन हुन्छ, कहिले 15 दिन काम गर्नुपर्ने हुन्छ।
हुन्छ, हजुरलाई धन्यवाद छ। जसो अब हजुरको अहिले स्वास्थ्य अवस्था पनि ठिक छैन होइन, हजुरलाई धेरै गाउनुहोस् र धेरै आम श्रोताहरूलाई तपाईँको भोइस सुनाउनुहोस् भन्ने हामीलाई पनि चाहना थियो, तर अब हजुरको स्वास्थ्य अवस्था नै ठिक नभएका कारणले हामी हजुरलाई अहिलेको आजको श्रृङ्खला यति नै गर्दछौँ।
हजुर हजुर हजुर।
अझै आम श्रोताहरूले भनौँ न अझै जनताहरूले हजुरको भोइस अझै रुचाए, अझै उहाँहरू हजुरको भोइसलाई सुन्न चाहन्छन् भने हामी तपाईँसँग अझै ठोकिनेछौँ। अन्तिममा आम श्रोताहरू जो अहिले तपाईँलाई हेरिराख्नु भएको छ उहाँलाई केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म उहाँलाई एकदम मनैबाट चाहिँ नमस्कार भन्न चाहन्छु अनि मिठो माया मिठो सम्झना भन्न चाहन्छु। चाहे चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनी आमा बुवा अनि इष्टमित्र आफन्तहरू सम्पूर्णलाई चाहिँ म एकदम मनैबाट चाहिँ एकदम नमस्कार भन्न चाहन्छु। सपना मैले हजार बुनेको थिएँ, एउटा सपना पनि पुरा भएको छैन। त्यो सपना पुरा गर्नुको लागि चाहिँ मैले अझै पनि मिहिनेत गर्नेछु, मेहनत गरिराख्नेछु, मेहनत गर्न कहिले छोड्ने छैन। यति भन्दै हजुर म नमस्कार भन्दै छुट्टिन्छु।
हुन्छ दर्शकहरू, हामीले उहाँको भोइस तपाईँहरूको माझमा राखेका छौँ र उहाँको भोइस अझै हजुरहरू सुन्न चाहनुहुन्छ, अझै उहाँको भोइसलाई भनौँ न तपाईँहरू त्यो कुनै ठाउँमा देख्न चाहनुहुन्छ, यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई अथवा उहाँको नम्बर पनि हामी फ्रेममा देखाउनेछौँ, उहाँलाई नै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामी यस्ता भिडियो कतै भनौँ न अवसर नपाएका व्यक्तिहरू अवसरको खोजीमा हुनुहुन्छ भने हामी यस्ता भिडियोहरू ल्याइराख्छौँ र तपाईँ हामीलाई सम्झाइदिइरहनुहोला।
आँखों में तेरी अजब सी अजब सी अदाएं है, हो आँखों में तेरी अजब सी अजब सी अदाएं है, दिल को बना दे जो पतंग सांस वो तेरे वो हवाएं है,